कस्तो मजा आयो, फिलिङ्स आयो होइन?
सुनेन सुनेन, रमाइलो भइरहेछ। ह्याप्पी होली। र आज हामी Asian Paints presents News 24 Television happy होलीमा छौँ र हामीलाई पावर्ड बाई सिग्नेचर, त्यसै गरी इन एसोसिएसन विथ टुबोर्ग र सँगसँगै ब्याङ्किङ पार्टनर सेन्चुरी ब्याङ्क र हामीलाई सँगसँगै थप स्पोन्सर गर्नुभएको छ गजबको डट कमले। र
तपाईँहरू रमाइलो गर्न तयार हुनुहुन्छ होइन? कृपया यता अगाडि आइदिनु होला, बाटोमा नबसिदिनु होला। न्युज 24 टेलिभिजनसँग भव्य र सभ्य होली खेल्नका लागि उपस्थित हुनुभएका तमाम आदरणीय दर्शकहरूलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ र तपाईँहरूका एकजना प्रिय टेलिभिजन प्रस्तोता रवि लामिछानेलाई हामी यहाँ स्टेजमा बोलाउँछौँ।
रवि लामिछाने।
हात उठाउनुहोस् त, कतिजनाले मन पराउनुहुन्छ?
देखिएन देखिएन।
फेरि एकचोटि, फेरि एकचोटि जनतासँग सिधा कुराका प्रस्तोता टिभी जर्नलिस्ट रवि लामिछानेलाई म यहाँ स्टेजमा निम्ताउन चाहन्छु।
सबैले एकचोटि रवि लामिछाने।
ह्याप्पी होली।
र अब म यो माइक उहाँलाई हस्तान्तरण गर्न चाहन्छु।
ह्याप्पी होली। यो होली यति रङहरूको पर्व, यति रमाइलो पर्व, एकअर्कालाई माया गर्ने, माया देखाउने यति राम्रो पर्व र यति राम्रो पर्वमा आज तपाईँहरूसँग बिताउन पाउँदाखेरि मलाई अत्यन्त खुसी लागेको छ र आजको दिन कहिले पनि बिर्सिने छैन। तपाईँले पनि जिन्दगीमा धेरै होली मनाउनु भयो होला, मैले पनि जिन्दगीमा धेरै होली मनाएँ, तर त्यो होलीभन्दा आजको होली विशेष बनाउनुपर्छ, विशेष नाच्नुपर्छ, रमाइलो गर्नुपर्छ है त। अब मैले यहाँ कसैलाई बोलाएर इन्टरभ्यू लियो भने तपाईँहरूलाई बोर हुन्छ, अब मैले सिधा कुरा जनतासँग चलाएँ भने तपाईँहरूलाई बोर हुन्छ। म पनि सकेसम्म कसैले नचिन्नुहोस् भनेर यसो भेष बदलेर आएको छु। कतिखेर त्यहाँ पुगेर नाचिरहेको हुन्छु, हेर्दै गर्नु होला है त। हाम्रो कार्यक्रम मनपर्छ? खै हल्लै पुगेन, मनपर्छ? उता मन पर्दैन जस्तो लाग्यो। हेर्नुहुन्छ हाम्रो कार्यक्रम? सिधा कुरा जनतासँग हेर्नुहुन्छ? मनपर्छ? मलाई पनि तपाईँ दर्शकहरू एकदम मनपर्छ। जहाँ गए पनि माया देखाउनुहुन्छ, जहाँ गए पनि आशीर्वाद दिनुहुन्छ र यसैले गर्दा हाम्रो टेलिभिजन, हाम्रो यो कार्यक्रम अहिले तपाईँको घर घरमा आउँछ। हाम्रो देशमा, हाम्रो समाजमा भएका केही गलत क्रियाकलापहरूलाई हामी छाती ठोकेर देखाउँछौँ, किनभने तपाईँहरूले माया गर्नुहुन्छ। अब डराएर हुन्छ? डराएर हुन्छ? हुँदैन। त्यस कारणले जति जस्तो समस्या आए पनि तपाईँ लाखौँ लाख दर्शकहरूको माया र साथ पाएपछि हामीलाई पनि हिम्मत, साहस एकदमै आउँछ। जबसम्म तपाईँको साथ रहन्छ तबसम्म कार्यक्रम चलिरहन्छ, तबसम्म हामी गलत मान्छेहरूको क्रियाकलाप देखाइरहन्छौँ टेलिभिजनमा लाइभ। आज राति पनि 8:45 बजे लाइभ कार्यक्रममा आउँछु। आज होली सम्बन्धी भन्दा विशेष सम्बन्धी हुन्छ। र अब तपाईँहरू समक्ष म एउटा यस्तो कलाकारलाई प्रस्तुत गर्न लागिरहेको छु जसलाई वर्षौँदेखि तपाईँले सुन्दै आउनुभएको छ। उहाँको गीत सुनेर एउटा जेनेरेसन हुर्किएको छ, बढेको छ र उहाँ भने अझैसम्म पनि त्यत्तिकै राम्री। राम्री भन्ने बित्तिकै हाम्रो हेर्ने पुरुष दर्शकहरू दङ्ग पर्नुभयो। साँच्चै नै राम्री, आवाज राम्रो, मुहार राम्रो, मन झनै राम्रो। वर्षौँदेखि तपाईँहरूको मनमा बस्न सफल एक गायिकालाई यहाँ प्रस्तुत गर्न गइरहेको छु। उहाँको गीतले तपाईँलाई मनोरञ्जन गराउनेछ। तपाईँ सँगसँगै म पनि नाच्नेछु, रमाइलो गर्नेछु र एक सेकेन्डलाई आफ्नो वरपर भएको, आफ्नो छेउमा भएको अर्कोलाई सभ्यतापूर्वक एकपटक रङ लगाइदिनु होला र आत्मीयता देखाइदिनु होला। जो तपाईँको छेउमा छ उसलाई एकपटक सबैले, कोही नछुट्नु होला। एकदम सभ्यतापूर्वक, श्रेष्ठतापूर्वक सोधेर राम्रोसँग रङ लगाइदिनु होला र यसले एउटा सन्देश दियोस् कि हामी नेपालीहरू जे जस्तो परे पनि एक ठाउँमा उभिन्छौँ, हाम्रो सद्भाव कहिले पनि खलबलिने छैन। ह्याप्पी होली। अब म स्टेजमा स्वागत गर्न चाहन्छु मलाई अचम्म लाग्छ उहाँले गीत मात्र किन गाउनुभयो, सिनेमा किन खेल्नु भएन, हिरोइन किन बन्नु भएन भनेर सधैँ अचम्म लाग्छ। मैले भनेको कुरा अहिले बढाइ चढाइ गर्यो भन्ने तपाईँलाई लाग्ला, तर उहाँलाई देखेपछि तपाईँलाई लाग्छ मैले बढाइ चढाइ गरेको होइन, साँच्ची जे हो त्यही भनेको हो, अझ भन्न कम गरेको हो। जोरदार तालीका साथ स्वागत गरौँ सुप्रसिद्ध गायिका रेखा शाहलाई। हेर्नुहोस्, मैले भने जस्तै हुनुहुन्छ उहाँ, मैले भने जस्तै राम्री असल हुनुहुन्छ। यो माइक म रेखा शाहजीलाई दिन चाहन्छु र मलाई विश्वास छ उहाँसँगै तपाईँ पनि नाच्नुहुनेछ, रमाइलो गर्नुहुनेछ। तपाईँसँग भने भरे बेलुका 8:45 बजे न्युज 24 टेलिभिजनमा लाइभ भेट्छु। नमस्ते।
Thank you so much Rabi लामिछानेज्यूलाई। अब केटी भए ब्युटी विथ ब्रेन भन्नुहुन्थ्यो, उहाँलाई ह्यान्डसम विथ ब्रेन, असाध्यै ह्यान्डसम पनि है। त्यस्तो मान्छेले हात समातेर स्टेजसम्म ल्याउनु भयो, यति धेरै एडमायर गर्नुभयो, thank you so much, उहाँलाई धन्यवाद भन्न चाहन्छु। ह्यान्डसम त उहाँ पनि कम हुनुहुन्न, के गर्ने, अलिकति अगाडि पछाडि जन्मिनु भयो कि जस्तो लाग्यो उहाँ, तर सँगै सँगै होला, हामी कन्टेम्पोररी नै हौँ। न्युज 24 टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरू र उपस्थित हुनुभएका सम्पूर्ण मेरा सबै दर्शक महानुभावहरूलाई ह्याप्पी होली। त्यस्तै गरेर न्युज 24 टिम रवि लामिछाने लगायत अमृत बुढासोनी सबैको नाम आउँदैन है, सरी। सबैजना तपाईँहरूलाई चाहिँ ह्याप्पी होली। उपस्थित हुनुभएका सम्पूर्ण दर्शकहरू नाच्नुपर्छ है त। सिमसिमे सिमसिमे पानीमा ज्यानले बेमान गर्छौ कि जिन्दगानीमा। Thank you so much. Track बजाइदिनु होला सिमसिमे पानीमा। रङहरूको पर्व होली होइन, हामी त्यस्तै थुप्रै रङहरू मिसिएको मन छ हाम्रो पनि, तर हामी सबै पनि उत्तिकै छौँ है। स्टेजमा रङ नछापिदिनु होला, केही गरी हो, त्यही नै हो, त्यो अटो रिभर्स हुन्छ, तपाईँले त्यसलाई ट्र्याकलाई बजाइदिनुहोस्। नाच्नुपर्छ है त।
So much for your support. Please पानी नफाल्नु है, तपाईँहरू आफू आफूमा पनि पानी नहाल्नुहोस्। सेन्सिटिभ अर्ग्यानमा लाग्न सक्छ, तपाईँहरू बिरामी घाइते हुनसक्छ। त्यस कारणले तपाईँहरू सबैले सुनिरहनु भएको छ, त्यो पानीको पोको बनाएर चाहिँ नफाल्नु हुन अनुरोध गर्दछु म चाहिँ, किनभने त्यो पानीको पोकोले लागेर कति मान्छे हस्पिटलतिर पुगेको पनि मैले थाहा पाएको छु पछिल्लो वर्षहरूमा। प्लिज पानी चाहिँ नफ्याँक्नु होला। होली आफूले चिनेको मान्छेमा चाहिँ माया सद्भाव बाँड्नु होला रङ लगाएर। हामी सबै छौँ भन्ने परिचय पनि दिउँ, किनभने हाम्रो नजिकै थुप्रै विदेशी पाहुनाहरू पनि हुनुहुन्छ। तपाईँहरू एकदमै समझदार मान्छे हुनुहुन्छ। सहीको घर कहाँ हो, कहाँ बजाइदिनुहोस् न। Second track. Okay, I love you. यस्तो ज्ञानी। नाच्न रेडी है त? म नाच्न पनि गाउन सक्दिनँ।
मैले माया लाएको खुदै हो, लाएको खुदै हो, तिमीलाई सम्झी।
ल ट्र्याक परेन छ यो, मेबी मेरो विचारमा यो चाहिँ गीतै परेछ। अर्को छ? गीतै परेछ। ल सिमसिमे पानीमै बजाइदिनुहोस्, दुई लाइन गाइदिएर म जान्छु है त। ट्र्याक भनेको कसरी गीत परेछ त? सिमसिमे पानी बजाइदिनुहोस्। म दुई।
खिचिसकेको छ के, भिडियो भइसकेको छ, गएर।